नमस्कार। तागत भएर पनि दुर्बल जस्तै, बोल्न जान्ने भएर पनि बोल्न नजान्ने जस्तै, योग्य भएर पनि अयोग्य जस्तै महसुस गरिरहेका म जस्ता धेरै महरूको कथालाई समेटेर एउटा मोटिभेसनल भिडियो तयार पारेका छौँ। सुनेर हेर्नुहोस् त, कतै म भित्रको हजुरले पनि म पाउनुहुनेछ कि? बाबु तिमी के बन्छौ भन्दा म भन्थेँ म डाक्टर बन्छु, म इन्जिनियर बन्छु। सायद यो मेरो सपना थिएन, बस थियो त मेरो बाल्यकाल थियो। डाक्टर इन्जिनियर बन्नै पर्छ त्यो मेरो सपना थिएन, त्यो त बस मेरो अबोध मस्तिष्कमा बीजारोपण गरिएका सपनाहरू थिए ती। सायद त्यही भएर होला आज म जस्ता धेरै महरू दोबाटोका चौतारीमा पञ्चर बनाएर छोडिएका छन्। हिजोको रिजल्टले मलाई लाग्यो मेरो सपना त पानी बनेर बगेछ, म त डिप्रेसनको शिकार भएको छु आज। ओहो, म त सोचेको जिन्दगीभन्दा अलि परको जिन्दगी जिउन विवश भएको छु। म सोच्थेँ बाबा मम्मीको इज्जत र खुसीको लागि भए नि म डाक्टर इन्जिनियर बन्नै पर्छ, तर मैले आफूलाई कहिल्यै सोधिनँ त के बन्छस् भनेर। आज फेरि समाजले मलाई सोध्दैछ त को होस्, त के गर्छस्? तर हिजो जस्तै आज पनि म उही अबोध बालक झैँ अनुत्तरित छु यी यावत प्रश्नहरूसँग। आज महसुस हुँदैछ मैले त गलत पो बुझेको रहेछु। मैले आमा बुवाको खुसी र इज्जतको लागि होइन, आमा बुवाले पो मेरो खुसीका लागि मलाई डाक्टर अनि इन्जिनियर बनाउन खोजेका रहेछन्। मेरो खुसीलाई सबथोक सम्झिने मेरा बा आमा आज म डाक्टर इन्जिनियर नबनेर आफूले सोचे जस्तै, आफूले चाहे जस्तै आफ्नो सपनाको गोरेटोमा हिँड्दा कसो खुसी नहोलान्। मित्र, जरुरी पनि त छैन म अनि तपाईँ डाक्टर अनि इन्जिनियर बन्नै पर्छ पनि, नत्र कहीँ लेखिएको नै छ। संसार जित्ने सबै सफल व्यक्तिहरू प्राय डाक्टर अनि इन्जिनियरहरू मात्रै पनि त थिएनन्। मेरो सपना त पानी बनेर नबगेको रहेछ, बस मेरो सपना त पानी जस्तै रहेछ, जस्तो रङ्गले रङ्ग्यायो त्यस्तै देखिने, जहाँ राख्यो त्यस्तै देखिने, जसरी हेऱ्यो त्यस्तै देखिने। मैले त बस सपनालाई रङ्ग्याउन पो नजानेको रहेछु। म रङ्ग्याउँछु मेरो सपना, कोर्छु आफ्नै गन्तव्य, हिँड्छु त्यही बाटो, किनकि मलाई मेरो आँखाभित्रकै संसार जिउनु छ। मलाई लाग्यो इन्ट्रान्सको नतिजाले मेरो जिन्दगी समाप्त भएको छ, वास्तवमा त मेरो जिन्दगीको सुरुवात भएको छ, या भनौँ म आजदेखि जन्मिएको छु। म हार मान्दिनँ, म हार मान्दिनँ, मान्दै मान्दिनँ। मेरा आशावादी पाइलाहरू अझ लम्किने छन्। जस्ता सुकै बाधकहरूले मलाई बन्दी बनाए पनि म प्रयत्न गर्न छोड्दै छोड्दिनँ, किनकि मलाई पुग्नु छ क्षितिज पारीको त्यो दुनियाँमा। मित्र, हामी पित्तल गएकोमा रुन्छौँ रे, अचेल हामी पित्तल गएकोमा रुन्छौँ रे, जबकि जिन्दगीमा हिरा त आउनै बाँकी छ। मित्र, एक दिन अवश्य आउनेछ फुल्ने समय, फक्रिने समय अनि अनुभवका थुङ्गाहरू ओछ्याउने समय। भिरमा भिरमा फुलेको लालीगुराँस अनि हिलोमा कमललाई साँची राखेर भन्दैछु, जहाँ रोपिन्छौ त्यहीँ फुलिदेऊ न, त्यहीँ फक्रिदेऊ न। फुलेको फुललाई देखेर, फक्रेको फुललाई देखेर को होला र आहा नभन्ने।